पाहुना बोलाएर मञ्चमै अपमान, खगेन्द्र सुनारको अभिव्यक्तिले नाग्यो राजनीतिक मर्यादा। दर्शकवृन्द, चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम राष्ट्रिय महाधिवेशनका क्रममा बाँके तिनका प्रतिनिधि सभा सदस्य खगेन्द्र सुनारले अन्य राजनीतिक दलका नेताहरूलाई लक्षित गर्दै दिएको अभिव्यक्ति फेरि एकपटक विवादको केन्द्रमा पुगेको छ। महाधिवेशनको उद्घाटन समारोहमा विभिन्न दलका शीर्ष नेताहरूलाई निमन्त्रणा गरिएको सन्दर्भमा उनले अन्तिम पटक भ्रष्टाचारी र आतङ्ककारीहरूको अनुहार कार्यकर्ताले हेरुन् भन्दै उनीहरूलाई मञ्चमा बोलाइएको टिप्पणी गरे। उक्त अभिव्यक्ति सार्वजनिक भएसँगै सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म व्यापक बहस सुरु भएको छ।
उहाँहरूलाई बोलाएर स्टेजमा किन राखेको भने अन्तिम पटक भ्रष्टाचारी आतङ्ककारीहरूको अनुहार कार्यकर्ता साथीभाइले हेर्नु, यिनीहरूलाई अब तह लगाउनु पर्ने यति बाँकी छन् भनेर चाहिँ उहाँले देखाइदिनु भएको।
लोकतान्त्रिक व्यवस्थामा वैचारिक प्रतिस्पर्धा स्वाभाविक हो दर्शकवृन्द। राजनीतिक दलहरूबीच मतभेद, आलोचना र तीखा बहसहरू पनि लोकतन्त्रकै हिस्सा हुन्, तर कुनै पनि अदालत वा कानुनी निकायबाट दोषी प्रमाणित नभएका व्यक्तिहरूलाई सार्वजनिक मञ्चबाट भ्रष्टाचारी र आतङ्ककारीको संज्ञा दिनु स्वास्थ्य राजनीतिक संस्कृतिको सङ्केत मान्न सकिँदैन। यदि कसै विरुद्ध भ्रष्टाचार वा अन्य गम्भीर आरोप छन् भने त्यसको परीक्षण कानुनी र संवैधानिक प्रक्रियाबाट हुनुपर्छ। सार्वजनिक मञ्चलाई गाली, अपमान र उत्तेजनाको माध्यम बनाउनु हुँदैन। महाधिवेशनको उद्घाटन समारोहमा विभिन्न दलका नेताहरूलाई निमन्त्रणा गर्नु लोकतान्त्रिक सहकार्य र राजनीतिक शिष्टाचारको अभ्यास हो, तर त्यही मञ्चबाट आमन्त्रित पाहुनाहरूलाई अपमानजनक शब्द प्रयोग गरेर सम्बोधन गर्नुले राजनीतिक मर्यादा र शिष्टाचारमाथि नै प्रश्न उठाएको छ। राजनीतिक प्रतिद्वन्द्वीलाई आलोचना गर्न सकिन्छ, तर अपमान गर्नुलाई लोकतान्त्रिक संस्कार भन्न सकिँदैन। खगेन्द्र सुनार यसअघि पनि विभिन्न विवादास्पद अभिव्यक्तिका कारण चर्चामा आएका थिए। विगतमा पनि उनका अभिव्यक्तिहरूबारे पार्टी नेतृत्वले सार्वजनिक मर्यादा कायम राख्न र संयमित भाषा प्रयोग गर्न सुझाव दिएको चर्चा सार्वजनिक भइसकेको छ। यसले पार्टीभित्र अभिव्यक्तिको सीमाबारे समेत बहस आवश्यक रहेको सङ्केत गर्छ। दर्शकवृन्द, यस प्रकारका अभिव्यक्तिहरूले अल्पकालमा समर्थकहरूलाई उत्साहित पार्न सक्छन्, तर दीर्घकालमा यसले राजनीतिक ध्रुवीकरण बढाउने, संवादको संस्कृति कमजोर बनाउने र लोकतान्त्रिक संस्थामाथिको जनविश्वास घटाउने जोखिम रहन्छ। जब फरक विचार राख्ने समूहलाई शत्रु वा अपराधीका रूपमा चित्रण गरिन्छ, तब समाजका असहिष्णुता र संवादको स्थान क्रमशः साँगुरिँदै जान्छ। कार्यक्रममा सुनारले रोगी र डाक्टरको उपमा प्रयोग गर्दै अन्य दलका नेताहरूलाई कमजोर र आफ्ना नेताहरूलाई वरिष्ठ डाक्टरको रूपमा चित्रण गरे।
हामीलाई सम्झाउन जरुरी छैन।
हाम्रो जस्तै गति नहोस् भनेर सम्झाउनु भएको।
बिरामीले आएर डाक्टरलाई सल्लाह दिन जरुरी छैन।
यस्ता अभिव्यक्तिहरूले नीतिगत बहसभन्दा व्यक्तिकेन्द्रित श्रेष्ठताको भाष्य निर्माण गर्ने आलोचना भइरहेको छ। लोकतान्त्रिक राजनीतिमा कुनै पनि दल वा नेता पूर्ण सत्य प्रतिनिधि हुँदैन। आलोचना र आत्मआलोचना दुवै उत्तिकै आवश्यक हुन्छ। रासोपाले आफूलाई वैकल्पिक र सभ्य राजनीतिक शक्तिका रूपमा प्रस्तुत गर्दै आएको छ, तर पार्टीका प्रभावशाली नेताहरूबाट बारम्बार यस्ता विवादास्पद अभिव्यक्ति आउँदा उक्त दाबी कमजोर बन्ने खतरा देखिन्छ। वैकल्पिक राजनीतिक नयाँ अनुहारबाट होइन, नयाँ राजनीतिक संस्कार, शिष्टता र जिम्मेवार व्यवहारबाट प्रमाणित हुनुपर्छ। अन्ततः खगेन्द्र सुनुवारको पछिल्लो टिप्पणी केवल व्यक्तिगत अभिव्यक्तिको विषय मात्र होइन, यसले नेपालको राजनीतिमा बढ्दो कटुता, असहिष्णुता र राजनीतिक संवादको स्तरबारे गम्भीर प्रश्न उठाएको छ। लोकतन्त्रमा प्रतिद्वन्द्वीलाई हराउन सकिन्छ, तर सम्मान गर्न छोडियो भने अन्ततः हार लोकतान्त्रिक संस्कृतिको नै हुन्छ। दर्शकवृन्द,